अब यो झन्डै ल।
जानु।
अनि कहाँ जानु? माथिदेखि यसो खोज्दै ससराम्बी खेल्दै आउँदै हुनुहुन्छ।
चारो खोज्न आएको मान्छे भित्ता भित्ता हेर्दै हिँड्नु पर्दो रहेछ। यो त हो नि जागिर भनेको त आफ्नै घरको।
होइन, बोक्नु नसक्नु भएको यत्रो ज्यान भएर न।
सेवा साथीहरू नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई, तिमी को?
म चाहिँ सिर्जना लिम्बू।
लिम्बू, मेरो देउरानी। हामी चाहिँ चारो खोज्नु हिँडेको साथीहरू। जङ्गल यस्तो छ, जङ्गल चारो कहाँ पाइन्छ होला नि?
सुकेनास लागिरहेछ।
जङ्गललाई सुकेनास लाग्यो अरे। अनि तिमीलाई चाहिँ के लागेर बोकेर हिँड्ने? के बोकेर हिँडेको?
चाउचाउ खाजा भरे भोक लाग्छ कि भनेर।
भोक लाग्छ कि भनेर? भोक लाग्ने चाहिँ कन्फर्म छैन। यतिको चाहिँ हुनुपर्छ क्या साथी भएपछि चाहिँ।
जस्ट बोकिराखेको नि अब।
है।
हजुर।
हजुर, अब हामी चाहिँ जाने जेठानी देउरानी, फेरि हामी चाहिँ फेरि स्टाइल हो नि त पुरा।
चारो चाहिँ भेटाइन्छ कि भेटाइँदैन, त्यो टेन्सन लागिरहेको
भेटाइन्छ। त्यसो नभन न, सुरुमा यहाँ स्कुटीमा स्कुटीको सानै जान्छ नि।
ए अन्त नि ल।
ल।
एकछिनै।
थिच मजाले गाइज। के केमा अड्क्यो?
यो पानीले।
पानीले डुबायो, मिलाएर हाल्नु। हामी चाहिँ चारो खोज्ने जङ्गलमा आइपुगेको साथीहरू, हेरेको विरक्त लाग्दो केही छ र सबै सुकेनास लागेको छ। देउरानीले भनेको पारा हेलमेट हटेन।
अट्छ।
कुन त अनि तिमी लाउने, मलाई के थाहा, छोडा म मिलाउँछु।
हामी चाहिँ जङ्गलतर्फ लाग्यौँ।
तर्फ नै लागेको। हाई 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 गरे। अब चारो जानु।
अब यो झन्डै ल। अनि कहाँ जानु? माथिदेखि यसो खोज्दै खोज्दै पछि जाउँ न।
ल ल, कता कता पछि जाउँ भन्न साथी सङ्गी रङ्गी नचङ्गी।
हाम्रो साथी पनि बाँदरहरू मात्रै छ, के गर्नु।
गाह्रो छ जिन्दगीमा सुँगुर पाल्नु पनि गाइचो। उफ, मेरो देउरानी रुखको ठुटामाथि पसेर चारो ड्याङ ड्याङ के अरे। ओइ लड्छ है, बिस्तारै गर नि।
अन्त हेर्नु न, यति ठुलो मोरङ्गी छ। यो कति अचम्मको देखाइदिनु।
अचम्मको देखाइदिनु। यो चाहिँ के भन्छ, मोरङ्गी अरे कान्छी।
नाम चाहिँ मोरङ्गी अरे, तर
नाम चाहिँ मोर अन्त नि काँडा पनि छैन, तर यो चाहिँ सिस्नुले जस्तै चिल्छ नि। पत्ता चाहिँ फेरि यस्तो राम्रो छ, फेरि यसको त दाल खानु पनि मिल्छ नि त नि।
मिल्छ है।
यो चाहिँ फेरि सिस्नु जस्तै चिप्लो हुन्छ अरे नि। खाँदा चाहिँ सिस्नु जस्तो चिप्लो हुन्छ अरे, सुँगुर चारो पनि हुन्छ, तर मान्छेलाई चाहिँ अलिकति छुयो भने यस्तो धेरै सिस्नु जस्तो चिरिक चिरिक गर्दै।
फर्स्ट टाइम देखेको न यहाँ आएर।
मैले पनि फर्स्ट टाइम, उसले पनि फर्स्ट टाइम अरे। धनकुटेनी कान्छीले पनि भर्खर अरे, मैले पनि भर्खरै, तर दमकिनी म पनि इलामेली नै हो। साथीहरू, हामी जङ्गल आएको, यस्तो पट जङ्गल छ, बाख्राहरू बाहेक केही छैन, बाँदर पनि छैन रहेछ यहाँ त अहिले त। साथी बाँदर पनि साथी छैन। यस्तो छ, चारो खोज्नु आएको दुईजना। म चाहिँ चारो चाहिँ चिन्दिनँ, म चाहिँ बोरा बोकेर हिँड्ने पछ्याउने अनि भिडियो गर्ने मात्रै हो, होइन गाइज? बिचरा मेरो देउरानी यहाँ मुनि पसेर।
के कटाएको भने?
कोट्याएको त भन्दिनँ म। गाह्रो छ जिन्दगानी। यस्तै छ हो साथीहरू, सुँगुर चारो खोज्नुको जिन्दगी।
हेलो साथीहरू, हेर्नुहोस् त, हाम्रो दिदी हिँड्नु नसकेर त हेर न अब लडी जानुहुन्छ। ल ल ल ल ल।
पक्रेको छैन नि, के कसरी झर्नु त नि?
ससराम्बी खेल्दै आउँदै हुनुहुन्छ। कति कमेडी।
भाँचेको माथि माथि होला हौ। बोरा लडाइ झारेको त म पनि त्यसरी लडी झरेछ नि ला।
अन्त नि।
कसम भुइँ त नि सेतो
चिल्लै बनाएछ आमैले। कस्तो हेर न भिर पाएको।
साथीहरू, हामी चाहिँ यस्तो खैरेनी बाढ जङ्गलमा आएको छौँ कि न पक्रिने ठाउँ छ न के छ। म चाहिँ चिप्ली झरेँ अघिको अर्को ठाउँबाट। मेरो देउरानी चाहिँ भारी बोकेर ऊ माथि अलमल भइरहेछ। के भयो? झार न, बोकेर त अप्ठ्यारो हुन्छ, लडाइ झार होला नि। मलाई पिर छ होला नि त। मलाई लाग्दैन। लडाइ झार्दैन त्यसो भए। अब कसले बोकेर झार्छ यस्तो भिर पाखामा? अब म मान्छेको लड अबुई स्पिडमा आइपुग्यो त यहाँ त नि। म भएकोमा पक्रिँदै अब है। आथा यहाँ। म त अघि अर्को ठाउँबाट त कस्तो नसकेको, तिमी त अलिअलि बानी छौ नि त, पक्रिँदा है।
दुःख छ सुँगुर पाल्नु। तिमी चाहिँ ऊ चाहिँ बानी भएको मान्छे कि ऊ चारो देख्नै हुँदैन, भिरपाखा भए पनि चढ्छ। बोरा चाहिँ मेरो आइडियाले लडाइँ झार्नु लगाएको साथीहरू, यस्तो पाखामा पनि हिँड्छ मेरो।
मान्छेले टिपेर हेर्नु न।
मेरो देउरानी चाहिँ यस्तो बानी छ नि त, ऊ चाहिँ म चाहिँ दाउरामा चाहिँ आउँछु, चारोमा चाहिँ खासै आउनु पर्दैन साथीहरू। अनि यो बिचरा मेरो देउरानी चाहिँ भिर पाखातिर भए पनि मजाले लडाइँ झार्छ। आऊ है, म चाहिँ यहाँ बोरा टिप्दै गर्छु। ल।
हाम्रो दिदीले चाहिँ आएदेखि भर्खर ऊ चारो भेटाउनु भएर
चारो चिन्दिनँ होइन मेरो देउरानी चाहिँ हैरान छ।
चारो पनि चिन्नुहुन्न, भर्खर भेटाएर यो तिन पाते होइन चरचरे होइन भनेर भर्खर यहाँ टिप्दै हुनुहुन्छ है हाम्रो दिदीले चाहिँ।
यो चाहिँ अब तिमीले त हो मलाई सिकाउने को छ र, यो त अलिक धेरै पो भेटाएछु नि मैले।
अँ राम्रो भेटाउनु भएछ कि,
म मान्छे नै कस्तो हो त गाइस हो होइन।
राम्रै हुनुहुन्छ, रेखा थापा जस्तै हुनुहुन्छ।
क्या हो आयो रेखा थापा हो त। यो चाहिँ साथीहरू चरचरे, यो चाहिँ मजाले पाक्छ अरे नि त होइन। अब यस्तै छ हाम्रो चारो खोजाइ नि त नि।
पाक्छ नि अब यति टाढो आएर होइन।
ए चारो नपाएर हिँडेको गाई छ, आधी बोरा चारो ढल्काएर ओह्रालोमा लड्दै पढ्दै आएको हामी। देउसुरे देउ चारो भन न, के को देउसुरे,
देउ चारो
के गर्नु जिन्दगीमा कचिया हल्लायो हिँड्नु। सुँगुरलाई चारो खोज्न आएको मान्छे भित्ता भित्ता हेर्दै हिँड्नु पर्दो रहेछ गाई हो। छैन बाटो पनि यस्तो छ नि, लड्यो भने अस्ति पाहाड गएको पो याद आयो मलाई त। योभन्दा खतरा नि, तर ढुङ्गाको ताला सिँढी सिँढी भएको यहाँ त यस्तो सिँढी त चारै छैन गाई चो, बाटै मल्नु आएको मात्रै भयो हामी त। चारो नभेटेर बिजोग छ हो साथीहरू। हामी चाहिँ मेन रोडमा निस्केर स्कुटी पार्किङ गरेर ऊ मेरो देउरानी चाहिँ उफ्रिँदैछ है अब म्याकुरी यस्तो बिजोग छ। म चाहिँ कसरी आउँ होला हौ जिन्दगीमा यत्रोबाट आउनु गाइस, म त सक्दिनँ गाइस, म त भैँसी लडे जस्तो लडिहाल्छु अहिलेको जस्तो। Hi guys, hi.
Hello,
हारी पुग्यो
यत्रा पुग्नु बाबी।
कत्रा यत्रा पुग्नु लाभी अरे। उहाँबाट ठिक्क अगाडि आएछ नि त। हामी चाहिँ चारो नपाएर गाई छु हैरान भयो।
यस्तो छ त नि गाइजहरू, हामी चाहिँ लाग्यो
कहाँ
घरतर्फ,
चारो भेटिहाल्यो
चारो नभेटेको अवस्था
नभेटेको हो त।
हो।
यस्तो जङ्गल घारीभित्र मान्छे
ढिलो पनि आइयो फेरि। हाम्रो दिदीलाई चाहिँ आज साह्रै ढिलो गर्नुहुन्छ क्या हाम्रो दिदी छ्या।
मोटो मान्छेलाई ढिलो हुन्छ भने थाहा छैन।
अँ छिटो पछ्याउँछ कि भन्छु, आउँदैन। म फेरि पर पर जानु डर लाग्छ, फेरि ऊ पनि डराउँदो रहेछ, अनि फेरि ऊ पनि हौ गर्दै कराउनु हुँदो रहेछ हौ।
छोड्दैन खानुहुन्छ हुँदैन, खानु खाँदैन,
कुन यो? ए के लानु त्यस्तो
खायो भने त लाँदा भइगयो नि।
मिसमासे लाँदा चाहिँ हुन्थ्यो। तिमी मेरो सहारा।
थोरै थोरै चारो पनि त्यस्तै छ गाई, थोरै चारो छ आज यस्तो सुन्नु छ थोरै,
हजुर त्यही र त नि,
म त अलिकति हुन्छ।
त्यही र त। यहाँ चाहिँ पानी बगिरहेको छ अरे के साथीहरू। हाम्रो दिदीलाई चाहिँ बोरा बोक्दा चाहिँ साह्रै सुहाएको छ।
सुहायो बोरा बोकेर सुहाएर हुन्छ नि।
के भयो त चारो?
भेट्यौँ अलिअलि, ऊमाथि एक बोरा अनि यति
बाख्राहरू हेर्नु न
ए
यतिलाई पुग्छ।
यता, बाख्राहरू कति धेरै।
बाख्रा त बाख्रा उयो छ हौ के छ, अनि यति धेरै छ तपाईँको।
सबले आफ्नो यो
आमामा
घरकै नि
अन्त आमामा यत्रो धेरै छ त नि।
कति
7-8वटा घरमा ब्याएको छ।
ए
आमामामामा तर आम्दानी गर्नु हुँदो रहेछ त नेपालमै बसेर तपाईँ त।
यो आम्दानी होइन, यहाँ हेर्नु न, यस्तो दुःख गर्नुपर्छ।
र पनि त बाख्रा थोरै छैन।
बाख्रा हेर्नु है आमामा।
यो त हो नि जागिर भनेको त आफ्नै घरको।
काम साम छैन,
भइजान्छ नि त्यो। आमामा
अब त्यसै चोट टुङ्गेर बस्दा बसिरहन्छ है।
हो नि।
यहाँ चाहिँ बाख्राको लागि अन्तर्वार्ता लिँदै हुनुहुन्छ हाम्रो दिदी।
युट्युबर हो नि त, युट्युबर अन्त त लिनु नि अब हिँडेको। के के छ बहिनी? के भन्छ? बोतल सतल ठ्याक्कै त देखिँदैन। बोतल छ।
के भएको यता? के चारै पाइन्न के भएको?
यही भएको अब।
होइन, बोक्नु नसक्नु भएको? यत्रो ज्यान भएर नारायण शिवम।
किन बोक्नु?
यसो उयो चरचरे देखेँ मैले, उयो अलिकति चरचरे देखेँ,
जाने
उयो अलिकति देखेँ हौ।
उसलाई चाहिँ देख्नै हुँदैन चरचरे। लहरा देख्यो भने पनि चरचरे ऊ त्यसरी कुद्नु परिहाल्ने। म जाने बित्तिकै नुहाउने हो। लुतो पर जस्तो छ मान्छे त, यस्तो छ नि बाँदर जस्तो। लु अब है, म चाहिँ गएको। अनि हामी चाहिँ एक बोरा आधी बोरा चाहिँ माथि लुगाइरहेको छौँ। अनि हामी चाहिँ खाजा खाने बेला भयो पानीसँग होइन। हो, माया चाहिँ यति गर्नुपर्छ क्या देउरानी भएपछि। अब यही हातले खानुपर्छ, के गर्नु, काम गर्ने।
यहाँ हेर्नु न, अस्ति दौरा गरेको
त्यस्तै हो। अनि मेरो पनि त्यस्तै छ, चोखो उयोको उसले खानुपर्छ नि त खाजा भने।
पानी लाएर खानुपर्छ।
छ्याउ पानी मन पर्दैन मलाई, त्यस्तो मनसा है मनसा हो। यत्तिकै
सक्छ नि फेरि।
सक्छ नि, के के भन्दै मनसाउन सिमे भुमे हामीलाई केही नलागोस् भनेर।
त्यही भएर त
मस्किँदै खाँदैछु होइन।
होइन, त्यही भएर त यहाँ चढाएको त नि।
त्यही त।
सोगाहरू।
सोगाहरू। ए तिमीलाई पनि सोगा भन्नु आउँछ?
थाहा छैन।
तिमीलाई पनि सोगा भन्नु आउँदो रहेछ।
मस्के कि
मस्किदिएको नि हो, के गर्नु अब, खाजा खाने ओर्ने, हात पनि यस्तो सबै हातले खाने हो। अनि जाने गाइचो, रात परिसक्यो। अब सामान लोड गरेको 5-6 बोरा के भन्छ एकैचोटि ल लाने भनेर भुजाको।
म त अझ 2-3 बोरा पो ल्याउनु खोज्दैछ क्या दिदी।
मैले पनि त नि त्यो भएर मैले यो पनि दुइटा हालेको त, म त झन् यो भुजाको बोरा दह्रै पाइन्छ होला भनेर आएको त।
अन्त
यो एउटा बोरा भराउनु पनि गाह्रो छ जिन्दगानीमा। गाई चाहिँ यस्तै हो।
तपाईँ त खुट्टा केमा राख्नुहुन्छ?
त्यहाँ माथि। म त स्टाइलले कुदाइदिइहाल्छु नि त, एक्सिडेन्ट पर्छु।
हामी चाहिँ गयौँ साथीहरू।
गयौँ अब, एउटा बोरा छ एक माथि, अनि निकालेर जानुपर्छ ल।
ल ओके गाइज।
ओके गाइज, आइन है आइन, भारी बोकेर ठिक्क सुहायो। अहिले चाहिँ कस्तो देखियो
चाहियो कोही जस्तै त्यो के भन्छ
तिमीलाई चाहिँ भुजाउने। हामी चाहिँ साथीहरू यहाँ चारो सबै भेला पारिसक्यौँ। अनि अब हामी चाहिँ घर जाने, घरमा पुगेर चाहिँ चारो काटेर पकाउनु पर्ने।
उसिन्नु पर्ने पो त।
ए पकाउनु र उसिन्नु होइन। अनि म चाहिँ त्यही भएर भिडियो चाहिँ जहिले इन्ड गर्नु बिर्सिन्छु साथीहरू, त्यही भएर आजको भिडियो चाहिँ म यहीँ अन्तिम गर्न चाहन्छु। भन्दै हो तिमी त्यो तर्फबाट त
मनपर्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू।
है भन्दै आजको भिडियोबाट चाहिँ कमेडी अरे।
कमेडी।
बाई बाई साथीहरू, आज चाहिँ बेलामा भिडियो इन्ड गरेको।
Bye bye.
Bye bye.